सरकारको धमाकेदार कदमले 1200 को जागिर चोइट हुँदै कुन कुन नेता जाँदैछन् त जेल, यसको पूरा जानकारी। सम्पत्ति छानबिनको विषयको अध्यादेश जारी भएपछि नेकपा एमाले, काङ्ग्रेस र नेकपामा हलचल। पक्राउ पुर्जी जारी भइसकेका र नेपाल नफर्किएका शेरबहादुर देउवा र उनकी पत्नी आर्जना देउवा विरुद्ध रेड नोटिस जारी गर्ने तयारी, कहिले पक्राउ गरेर ल्याइँदैछ त सरकारले, यसको पूरा जानकारी। राज्यको सामर्थ्य डोजरको दाँतमा होइन, कानुन न्यायको कार्यान्वयनमा देख्नुपर्छ, गगन थापा। प्रधानमन्त्री बालेन शाहकी छोरी विरुद्ध जथाभावी लेख्ने हर्क साम्पाङलाई कारबाही हुनुपर्ने चौतर्फी माग। सरकारको दूतावासको संख्या घटाउने र नयाँ दूतावास खोल्ने तयारी, 10वटा नियोगसँग हुँदैछ छलफल। भारत र चीनसँगको सम्मेलनमा लिपुलेखको कैलाश मानसरोवर यात्रा खुलायो। डोजरले निलेको सुकुम्बासी जीवन बिहानसम्म भारी बोक्दै गरेका इन्द्रले घर भत्काएको सहन सकेनन्। गढीका होटेलहरूमा अनैतिक गतिविधि गरेको आरोपमा एकै दिन 30 जना पक्राउ। रोल्पा जीप दुर्घटना शोकमा डुबेको रुकुमकोट देखियो यस्तो। राहुल र निशाङको अर्धशतकले दिल्लीको शानदार जित, 225 रनको लक्ष्य आजै र सहजै पूरा हुने। रुसको ड्रोन आक्रमण तीव्र, अप्रेलमा नयाँ रेकर्ड। रासपाका सांसद मनिष खनालले भने सुकुम्बासीको बसोबासमा भएको घटनाले स्तब्ध भएको छु। कम विवादमै सशस्त्र प्रहरी महानिरीक्षक अर्यालको विदाई। भारतले खुलायो लिपुलेख हुँदै मानसरोवर यात्रा आवेदन मे 19 सम्म। आफ्नो नियन्त्रणमा रहेको स्मार्ट टेलिफोनको सम्पत्ति 4 अर्ब 60 करोड एनसेलले लिँदा प्राधिकरण मुखदर्शक। बल्खु, बम्सीघाट र शङ्खमूलमा कति हटाइए त अतिक्रमित बस्ती। भारतीय विदेश सचिवको नेपाल भ्रमण स्थगित, प्रधानमन्त्री बालेनले भेट्न अस्वीकार गरेको आशंका। नारायणगढ बुटुल सडक खण्ड दाउन्नेमा एकतर्फी ढलानको काम सकियो। बुद्धले पनि बास नपाएको सुकुम्बासी बस्ती, श्रमिकको व्यवस्थापन जन्य सुरक्षा कार्यक्रम सुरु। केही स्थानमा मध्यम वर्षा तथा हिमपातको सम्भावना। बल्खु, बम्सीघाट र शङ्खमूल क्षेत्रमा 744 घर टहरा भत्काइयो, 323 परिवारले नाम टिपाए। प्रधानमन्त्री बालेन र लक्षित पूर्व गृहमन्त्री अर्यालको टिप्पणी, साहस र दुस्साहस छुट्याउनु पर्छ। कम विवादमै सशस्त्र प्रहरी महानिरीक्षक अर्यालको विदाई। गढीको होटेलमा अनैतिक गतिविधि गरेको आरोपमा एकै दिन 30 जना पक्राउ। पहिरोले डोजर पुर्यो, चालकको मृत्यु। धरानका मेयर हर्क साम्पाङ उम्मेद्वार खोज्दै हर्क साम्पाङ आकांक्षीलाई भेट्न बोलाए। बाबुबाट बलात्कृत बालिकाको उद्धार, बाबु प्रहरीको नियन्त्रणमा। जमिन खाली गराइँदै बागमती सिँचाइ अतिक्रमित संयन्त्र परिचालनको तयारी। राष्ट्रपति पौडेलद्वारा सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश जारी। रूपन्देहीका सुकुम्बासीले गरे आन्दोलनको घोषणा। रोल्पा जीप दुर्घटना मृत्यु हुनेको संख्या एकै घर परिवारका 7 जना सहित 14 जना आफन्त। स्थानीय तहको चुनावमा जुट्यो राजसपा, के हो त क्यान्डिडेट क्लब? राष्ट्रपतिले फेरि जारी गरे अर्को अध्यादेश। प्रधानमन्त्री बालेनको कार्यशैलीमाथि भीम रावलको कटाक्ष। यसैकै स्वीकृत हुन बाँकी रहेका बेला अर्को एक अध्यादेश शीतल निवासमा पुग्यो। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। सुकुम्बासी बस्ती हटाउने सरकारी अभियानलाई लिएर गगन थापाले सरकारमाथि गम्भीर प्रश्न उठाएका छन्। सामाजिक सञ्जाल मार्फत विस्तृत धारणा सार्वजनिक गर्दै उनले सुकुम्बासी समस्या समाधानको नाममा केवल डोजर प्रयोग गरेर झुपडी भत्काउने काम दीर्घकालीन समाधान नभएको बताएका छन्। उनले सुकुम्बासी समस्या दशकौंदेखि थाती रहेको संरचनागत असमानता र ऐतिहासिक विभेदसँग जोडिएको विषय भएको उल्लेख गरेका छन्। उनले केही रहरले सुकुम्बासी नबन्ने भन्दै विकासको स्रोत र अवसर सीमित सहरमा केन्द्रित हुँदा नागरिक गाउँबाट सहरतर्फ पलायन हुन बाध्य भएको उनको भनाइरहेको छ। थापाले सुकुम्बासी समस्या केवल आर्थिक अभावको विषय नभई राज्यको दीर्घकालीन नीतिगत कमजोरी र सामाजिक विभेदको परिणाम भएको बताएका छन्। विशेष गरी भूमिहीन र सुकुम्बासी मुद्दामा सीमान्तकृत तथा दलित समुदाय निरन्तर प्रभावित भइरहेको उनको दावी रहेको छ। उनका अनुसार संविधानले सम्मानपूर्वक बाँच्न पाउने अधिकार र आवासको हक सुनिश्चितता गरेको छ। संविधानको धारा 40 उल्लेख गर्दै राज्यले भूमिहीन दलितहरूलाई एकपटक जमिन उपलब्ध गराउनु पर्ने र आवासहीनलाई बसोबासको व्यवस्था गर्नुपर्ने संवैधानिक दायित्व रहेको उनले स्मरण गराएका छन्। थापाले भूमि सम्बन्धी ऐन संशोधन मार्फत वास्तविक भूमिहीन र सुकुम्बासीहरूलाई एकपटक पटक जग्गा नदिएर एकपटक मात्र जग्गा उपलब्ध गराउने तथा सहरी क्षेत्रमा सामुदायिक आवास मार्फत व्यवस्थापन गर्ने कानुनी व्यवस्था पहिले तयार भएको उनले बताएका छन्। उनले सुकुम्बासीको नाममा सार्वजनिक जग्गा कब्जा गर्ने नक्कली सुकुम्बासीलाई कानुन अनुसार कारवाही गर्नुपर्ने धारणा पनि राखेका छन्। तर वास्तविक सुकुम्बासी पहिचान पुनर्स्थापना र व्यवस्थापन नगरी बलपूर्वक हटाउने कार्य अन्यायपूर्ण हुने उनको भनाइ रहेको छ। थापाले गत वर्ष संसदमा भूमि सम्बन्धी ऐन संशोधनको क्रममा आफू र विश्वप्रकाश शर्मा लगायतले समाधानमुखी संशोधन प्रस्ताव दर्ता गराएको बताएका छन्। उता सरकारले दूतावास र महावाणिज्य दूतावासको संख्या घटाउने गृह कार्य गरिरहेको छ। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रालयको बृहत्तर पुनर्संरचनाको विषयमा कूटनीतिज्ञहरूसँग राय लिइरहेका छन्। दूतावासको संख्या घटाउने र नयाँ दूतावास खोल्ने विषयमा मन्त्रालयले आन्तरिक छलफल गरिरहेको परराष्ट्र मन्त्रालयका एक सचिवले जनाएका छन्। नेपाल अहिले 34वटा दूतावास र 10वटा महावाणिज्य दूतावास गरी 44वटा नियोग छन्। विगतमा पार्टीगत भागबण्डा आफ्ना कार्यकर्तालाई राजदूत बनाएर पठाउनका लागि अनावश्यक दूतावास खोलिएको भन्दै करिब 10वटा दूतावास खारेज गर्ने तयारी गरेको छ। मन्त्रीज्यूले सचिवज्यू र हामीलाई राखेर मन्त्रालय पुनर्संरचनाको खाका तयार गर्न निर्देशन दिनुभएको थियो, उनले भनेका छन्। विदेश स्थित नेपाली नियोगहरूको पुनरावलोकनको विषय समेटिएको छ। 8-10वटा दूतावास खारेज गर्ने गरी खाका बनाइँदैछ। केही दिनअघि परराष्ट्र मन्त्री खनालले पूर्व राजदूत विजयकान्त कर्ण र वरिष्ठ पत्रकार अजय भद्र खनालसँग मन्त्रालयको पुनर्संरचनाको विषयमा सुझाव लिएका थिए। कर्णका अनुसार परराष्ट्र मन्त्री खनालले मन्त्रालयको पुनर्संरचनाका लागि काम गरिराखेका छन्। नारायणगढ बुटोल सडक खण्ड विस्तार आयोजना अन्तर्गत पूर्वी खण्डको दाउन्नेमा सडकको एकतर्फी ढलानको काम सकिएको छ। आयोजनाको पूर्वी खण्डमा सूचना अधिकारी एवं खनालका अनुसार दाउन्नेको एकतर्फी ढलानको काम सम्पन्न भएको हो। पूर्वी खण्डमा दाउन्ने करिब 4 किलोमिटर पर्नेमा एकतर्फी रूपमा ढलानको काम सकिएको उनले बताएका छन्। एकतर्फी ढलानको काम सकिएको र अब चाँडै उक्त क्षेत्रमा पक्की सडकबाट यातायात सञ्चालन हुनेछ। दाउन्नेमा ढलानको काम नसकिँदा सामान्य वर्षा हुँदा सवारी जामको समस्या भोग्दै आउनु परेको बताएका छन्। आफू 14 दिन पुरा भएपछि दाउन्नेको पूर्वी सडक खण्ड ढलान सडकबाट यात्रा गर्न सकिने सूचना अधिकारी खनालले सुनाउनु भएको छ। दाउन्नेमा एकतर्फी ढलानको काम सकिएको छ, अब चाँडै यात्रा सहज हुनेछ, सूचना अधिकारी खनालले भनेका छन्। दाउन्नेमा एकतर्फी ढलानको काम सकिएसँगै नारायणगढ बुटोल सडक खण्ड योजना अन्तर्गत पूर्वी खण्डको पुरै भाग 65 किलोमिटर सडक कालोपत्रे र ढलानको जोडिएको सूचना अधिकारी खनालको भनाइरहेको छ। दाउन्नेमा एकतर्फी ढलानको काम सकिएको छ। यो सँगै पुरै 65 किलोमिटर सडक कालोपत्रे र पक्की सडकले जोडिएको छ, सूचना अधिकारी खनालले भनेका छन्। अबको 14 दिनपछि पूर्वी खण्डमा सबै क्षेत्रमा कालोपत्रे र पक्की सडकमा यात्रा गर्न सकिन्छ। दाउन्नेको पूर्वी खण्डमा पक्की सडकले जोडिए पनि पश्चिम खण्डमा भने अझै पूर्ण रूपमा ढलानको काम नसकिएको जिक्र गरिएको छ। उता राष्ट्रपति रामचन्द्र पौडेलज्यूले सम्पत्ति शुद्धिकरण र मनी लाउन्ड्रिङ निवारण ऐन तेस्रो संशोधन अध्यादेश 2083 जारी गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नयाँ सरकार बन्नेपछि तेस्रो अध्यादेश जारी गरिएका हुन्। आर्थिक अपराध नियन्त्रण र सम्पत्ति शुद्धिकरण निवारणको कानुनी प्रावधानलाई थप सुदृढ बनाउने उद्देश्यले सरकारले यो संशोधन अध्यादेश ल्याएको दावी गरेको छ। सरकारको सिफारिस गरेको दुईवटा अध्यादेश राष्ट्रपति पौडेलले बिहिबार जारी गरेका थिए, जसमा सहकारी ऐन संशोधन र सार्वजनिक ऐन संशोधन सम्बन्धी अध्यादेश रहेका छन्। उता पूर्व गृहमन्त्री ओमप्रकाश अर्यालले प्रधानमन्त्री बालेन्द्र शाह लक्षित टिप्पणी गर्दै साहस र दुस्साहस छुट्याउनु पर्ने बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै अर्यालले प्रधानमन्त्री शाहको काम कारबाहीलाई लक्षित गर्दै टिप्पणी गरेका छन्। अर्यालले साहस के हो दुस्साहस के हो भन्ने छुट्याउनु पर्ने बताउँदै पूर्व गृहमन्त्री अर्यालले दुस्साहस आत्मघाती हुने भएकाले त्याग्नु पर्ने बताएका छन्। देशमा विधिको शासनसहितको सामान्य सन्तुलन कायम रहनुपर्ने उनले जोड दिएका छन्। साहस के हो दुस्साहस के हो छुट्याउनु पर्दछ।
दुस्साहस आत्मघाती हुने भएकाले त्याग्नु पर्दछ। देशमा विधिको शासन सहितको सामान्य सन्तुलन कायम रहोस्, मुलुक मानवता र संविधानमा थप क्षति नपुगोस् उनले लेखेका छन्। सरकारले सुकुम्बासी बस्ती हटाएको विरोधमा विभिन्न टीका टिप्पणी भइरहेको छन्। व्यवस्थापन बिना नै बस्ती हटाएको भन्दै विरोध भइराखेको छ। तर व्यवस्थापन गर्न थालेको र बस्ती नहटाएको खण्डमा बस्ती हटाउन निकै समस्या पर्ने खालका कुराहरू देखिरहेका छन्। सरकारलाई अर्को संकट परेको छ। भारतले नेपालको भूमि लिपुलेख पास हुँदै कैलाश मानसरोवर यात्रा खुला गरेको छ। भारतको चीन सरकारसँगको सहकार्यमा यात्राको औपचारिक घोषणा गरेको छ। लिपुलेख नेपालको भूमि हो। भारत सरकारले योजना आयोजना गरेको र गर्ने मानसरोवर कैलाश मानसरोवर यात्रा 2026 जुलाई जुनदेखि अगस्तसम्म सञ्चालन हुनेछ। भारतको चीन सरकारसँगको सहकार्यमा यात्राको औपचारिक घोषणा गरेको छ। भारतीय विदेश मन्त्रालयले हिजो जारी विज्ञप्तिमा यस वर्ष यात्राका लागि कुल 20 समूह हुनेछन्। तीमध्ये 10 समूह उत्तराखण्ड हुँदै लिपुलेख पासबाट र अन्य 10 समूह सिक्किम हुँदै नाथु पासबाट यात्रा गर्नेछन्। प्रत्येक समूहमा 50 जना यात्रु रहने बताइएको छ। यात्रामा सहभागी हुन इच्छुकहरूले आधिकारिक वेबसाइट मार्फत अनलाइन आवेदन दिन सक्नेछन्। आवेदन दिने अन्तिम मिति मे 19 तोकिएको छ। धार्मिक दृष्टिले अत्यन्तै महत्त्वपूर्ण मानिने कैलाश मानसरोवरको यात्रा हरेक वर्ष हजारौं श्रद्धालुजनले आकर्षणको केन्द्र बनेको छ। यस्तो यात्राको रुट नेपालको भूमिमा पर्दा नेपाललाई जानकारी छैन। लिपुलेख पासबाट व्यापार अगाडि बढाउन चीन र भारत यससँगै सहमति गरिसकेका छन्। उता रुकुम पूर्वबाट रोल्पाको जलजलातर्फ जाँदै गरेको जीप दुर्घटनामा परी 20 जनाको ज्यान गएपछि रुकुमकोट यति बेला गहिरो शोकमा डुबेको छ। ज्यान गुमाउने मध्ये एकै परिवारका 15 जना रहेका छन्। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका सूचना अधिकारी प्रहरी निरीक्षक गोपाल नेउपानेका अनुसार सिस्ने 5 टाकुरा निवासी 32 वर्षीय गोर्खा बेसी, उनकी आमा 52 वर्षीय तिलकुमारी बुढाथोकी, छोरा 10 वर्षीय दिव्यसन बेसी र भाउजू 28 वर्षीय युवा बेसीको ज्यान गएको छ। त्यस्तै गोर्खाकी कान्छी आमा 40 वर्षीय ओम कुमारी बुढाथोकी, उनका सन्तान 24 वर्षीय सृजना बुढाथोकी र 13 वर्षीय सुधि बुढाथोकी पनि मृतकको सूचीमा रहेका छन्। यसैगरी युवा बेसीका माइती पक्षका सदस्यहरू पनि दुर्घटनामा परेका छन्। घोराई 15 रतनपुर निवासी 45 वर्षीय द्रौपदा जीसी, उनका श्रीमान एम बहादुर जीसी, छोरी 25 वर्षीय एलिसा जीसी र बुहारी 32 वर्षीय विष्ट जीसीको ज्यान गएको छ। एलिसाका 7 वर्षीय छोरा संयोग जीसी, तिलकका 12 वर्षीय छोरी जेनिसा जीसी, 7 वर्षीय छोरा जेनिस जीसी तथा उनकै आफन्त घोराई 13 का धनमाया विष्ट गरी एकै परिवारका 15 जनाको ज्यान गएको हो। परिवारका सदस्यहरूका अनुसार युवा बीसीका श्रीमान दीपक केही वर्षदेखि अमेरिकामा रहेका थिए। उनी छोरा सहित श्रीमानलाई भेट्न अमेरिका जाने तयारीमा थिइन्। वैशाख 28 गतेका लागि उनको टिकट समेत तय भएको थियो। अमेरिका जानु अघि घर र माइतका आफन्तसँगै जलजला पूर्णिमाको अवसरमा हुने पूजामा सहभागी हुन जीप रिजर्भ गरेर उनीहरू त्यसतर्फ गएका थिए। दुर्घटनामा ज्यान गुमाउने अन्यमा दाङ शान्तिपुर घर भई हाल सिस्ने 5 बस्दै आएका 42 वर्षीय चालक बेदु कामी, उनकी सासुआमा 60 वर्षीय मिना बेक, सिस्ने 5 को 60 वर्षीय लक्ष्मी शाह लाटी र 27 वर्षीय रुक्मिना बस्नेत भूमि गाउँपालिका 5 का टिकप्रसाद बुढा रहेका छन्। घटनास्थलमा सबै शव निकालेर थबाङ गाउँपालिका अस्पतालमा ल्याई शनाखत गरिएको प्रहरीले जनाएको छ। तीमध्ये 11वटा शव रुकुम पूर्व जिल्ला अस्पतालमा पोस्टमार्टमका लागि लगिएको छ भने बाँकी 9वटा शव रोल्पा जिल्ला अस्पतालमा परीक्षणका लागि आफन्तको जिम्मा लगाइएको छ। बिहिबार दिउँसो रुकुमकोटबाट जलजलातर्फ जाँदै गरेको जीप थबाङ गाउँपालिका 1 र 4 को सिमानामा पर्ने डाँडामा दुर्घटनामा परेको थियो। उता सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद मनिष खनालले सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने क्रममा भएका घटनाहरूले आफूलाई स्तब्ध बनाएको बताएका छन्। नवलपुर क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सांसद खनालले शुक्रबार राति फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले राज्यका लागि हरेक नागरिकको जीवन र आत्मसम्मान सबभन्दा अमूल्य विषय हो भन्दै सुकुम्बासी तथा अव्यवस्थित बसोबासको समस्या समाधान गर्ने क्रममा शुक्रबार भएको घटनालाई दुखद भनेका छन्। शुक्रबार काठमाडौँको बल्खु किनाराको सुकुम्बासी बस्तीमा डोजर चल्दै गर्दा त्यही बस्ती आएका इन्द्रबहादुर राई मृत अवस्थामा फेला परेका थिए। अपराह्न 3:30 बजे 61 वर्षीय राईको शव बागमती नदीले बगाएर ल्याएको प्रहरीले जनाएको छ। हामीले सधैँ विस्थापन होइन, सुरक्षित व्यवस्थापनको मान्यतालाई प्राथमिकता दिँदै आएका छौँ। यद्यपि एउटा बस्तीको व्यवस्थापन गर्ने क्रममा त्यहाँका बालबालिकाको पढाइ, नागरिकको स्वास्थ्य र परिवारले भोग्नुपर्ने मानसिक तनावका विषयमा हामी सबैले अझै बढी संवेदनशील अपनाउनु पर्ने महसुस गरेको छु, उनले लेखेका छन्। उनी अगाडि लेख्छन्, हामी आज जुन जिम्मेवारीमा छौँ त्यो तिनै आदरणीय नगर नागरिकहरूको अटुट विश्वास र भरोसाका कारण सम्भव भएको हो भन्ने तथ्यलाई हामीले सधैँ हृदयमा राख्नु पर्दछ। हाम्रा प्रयासहरूले कोही पनि नागरिकलाई पीडा नहोस् र सबैको आत्मसम्मानको रक्षा होस् भन्ने हामी सचेत छौँ र रहौँ। सुरक्षित बसोबासको लक्ष्य बोकेको सरकारले यसको व्यावहारिक कार्यान्वयन गर्दा न्याय गरेर मात्र पुग्दैन, न्याय भएको आभास पनि हुनुपर्दछ भन्ने मान्यतालाई अझ प्रगाढ बनाउँदै लैजाओस् भन्ने मेरो चाहना छ, सांसद खनालको भनाइरहेको छ। सरकारको दृष्टि सबैमा पुगोस् र यसमा सजगता अपनाउनु पर्ने भन्ने विश्वास पनि उनले व्यक्त गरेका छन्। खनालले मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा गहिरो समवेदना व्यक्त गरेका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो मध्य प्रदेश लगायत लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा थोरै स्थानमा मेघ गर्जन र चट्याङ हावाहुरी असिनासहित मध्यम स्तरको सम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेश लगायत कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा सुदूरपश्चिम प्रदेशको तराई भूभागमा आंशिक बादल लाग्नेछ। आज राति कोशी, मधेस, बागमती, गण्डकी प्रदेश लगायत देशको हिमाली र पहाडी भूभागमा साधारणतया बादल लाग्ने र तराई भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशको केही स्थानमा तथा लुम्बिनी र कर्णाली प्रदेशको पहाडी र हिमाली भूभागमा थोरै स्थानमा र बाँकी भूभागको एक दुई स्थानमा मेघगर्जन, चट्याङ, हावाहुरीसहित असिनासम्मको मध्यम वर्षाको सम्भावना रहेको जिकिर गरिएको छ। देशैभरि पश्चिमी वायुको मौसम अझै कायम रहने जिकिर गरिएको छ। उता कैलालीको प्रहरीले धनगढीको विभिन्न होटलमा छापा हानेर 30 जनालाई पक्राउ गरेर नियन्त्रणमा लिएको छ। होटलमा अनैतिक गतिविधि भइरहेको भन्ने सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी योगेन्द्र तिम्लिसिना नेतृत्वमा खटिएको टोलीले छापा हानेको बताइएको छ। डीएसपी तिम्लिसिनाका अनुसार अनैतिक गतिविधि गराउँदै आएको सूचनाको आधारमा धनगढी उपमहानगरपालिका 1, 3, 7 र 8 मा रहेको होटलहरूमा छापा हानिएको बताए। सो क्रममा अनैतिक क्रियाकलापमा संलग्न रहेको तथा अनैतिक कार्य गर्न प्रेरित गराएको अभियोगमा 17 महिला र 13 पुरुषलाई नियन्त्रणमा लिएको बताएका छन्। प्रहरीले धनगढीको ब्याल स्टोन कटेजबाट 7 जना, सम्झना होटलबाट 4 जना, एएम होटलबाट 5 जना, प्रिन्स होटलबाट 5 जना, कर्णाली होटलबाट 6 जना, एभरेस्ट होटलबाट 3 जनालाई नियन्त्रणमा लिएको छ। उनीहरू नियन्त्रणमा राखेर थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नियामक नेपाल दूरसञ्चार प्राधिकरणको नियन्त्रणमा रहेको स्मार्ट टेलिफोनको सम्पूर्ण सम्पत्ति कानुन विपरीत लिलाम बिक्री भएको पाइएको छ। कम्तीमा सरकारको 7 अर्ब रुपियाँ लाइसेन्स दस्तुर बाहेक राजस्व बक्यौदा उठाउन बाँकी रहेको उक्त कम्पनीको सम्पत्ति तथा उपकरण नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले गत वर्षको असोजमै आफूखुसी लिलाममा बिक्री गरेको हो। बैंक उप प्रबन्ध निर्देशक तथा सूचना प्रमुख अधिकृत राजेश शर्माले स्मार्ट टेलिफोनको सम्पत्ति 4 अर्ब 60 करोड रुपियाँको एनसेललाई लिलाम बिक्री गरेको पुष्टि गरेको छ। स्मार्ट टेलिकममा रहेका हाम्रो नन फन्डेड लोन लिलाम बिक्रीबाट असुल भइसकेको छ, टेकपानासँग कुराकानीमा उनले बताएका छन्। तर सरकारको नियन्त्रणमा रहेको यति ठुलो सम्पत्ति कसरी लिलाम बिक्री गरियो भन्ने प्रश्न पनि उनी प्राधिकरणसँग मामिलामा आफूले केही भन्न नसक्ने भन्दै पन्छे। कम्पनीको सम्पत्तिमाथि पृथक हक र बैंकको हुन्छ, फाइनेन्सियल एलसी हाम्रो हो। अब प्राधिकरणसँगको विवादको विषयमा मैले जस्टिफाई गर्न सक्दिनँ, उनले बताएका छन्। उपलब्ध कागजातका अनुसार 23 साउन 2082 मा बैंकले स्मार्ट टेलिफोनको कर्जा चुक्ता गर्न भन्दै ऋण सर्भिस जोशीको नाममा 35 दिने सूचना निकालेको थियो। त्यसको जवाफ स्मार्ट टेलिफोनका अध्यक्ष समेत रहेका जोशीले 20 भदौ 2082 मा लिखित रूपमा कम्पनीको सम्पत्ति लिलाम बिक्री गर्न मन्जुरी नामासहित अनुरोध गरेका थिए। सोही अनुरूप बैंकले 3 असोज 2082 मा लिलाम बिक्री गर्ने सम्बन्धमा 15 दिने सार्वजनिक सूचना निकाल्यो। एनसेल सहित 3वटा कम्पनीबाट बोलपत्र 20 असोज 2082 मा खोलिएको थियो। 30 पुस 2082 मा बैंकले लेखेको एक कानुनी प्रचारबाट स्मार्ट टेलिकमबाट लिन बाँकी रकम असुल उपर भएको कुरा खुलेको थियो। अनुमति पत्र नवीकरण दस्तुर समेत गरी झन्डै 30 अर्ब रुपियाँको राजस्व र शुल्क नतिरेपछि 3 वैशाख 2080 मा स्मार्ट टेलिफोनको अनुमति पत्र स्वतः रद्द भएको थियो। त्यससँगै उक्त कम्पनीको सम्पूर्ण सम्पत्ति, दूरसञ्चार पूर्वाधार संरचना, दूरसञ्चार प्रणाली र दूरसञ्चार नेटवर्क आफ्नो नियन्त्रणमा आएको घोषणा प्राधिकरणले गरेको छ। यसको सिधा अर्थ हो जेठ 8 2080 पछि स्मार्ट टेलिफोनको सानो सियोदेखि ठूलो टावरसम्म सबै राज्यको नियन्त्रणमा आइसकेका थिए।
अनुमति पत्र बहाल नरहेको दूरसञ्चार सेवा प्रदायकको कम्पनी व्यवस्थापन सम्पत्ति नियमावली 2079 को नियम 6 ले अनुमति रद्द गरेको सेवा प्रदायकले आफ्नो कुनै पनि सम्पत्ति बिक्री गर्ने हक वा हस्तान्तरण गर्न नपाउने स्पष्ट गर्ने बन्देज लगाएको छ। आज खाली गरिएको बल्खु स्थित सुकुम्बासी बस्ती नजिकै बागमती नदीमा फेला परेको शव पोस्टमार्टमका लागि पठाइएको छ। घटनाको मुचुल्काको काम सकेर शव पोस्टमार्टमका लागि प्रहरीकामा लगेको जनाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईका अनुसार शव पोस्टमार्टमका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा लगिएको छ। प्रहरीका अनुसार अन्दाजी 55-60 वर्षका पुरुष व्यक्ति मृत अवस्थामा भेटिएका उनी खोटाङ घर भई बल्खु क्षेत्रमा बस्दै आएका इन्द्रबहादुर राई रहेको बताइएको छ। परिवारका अनुसार उनी शुक्रबार बिहान मात्र घर भत्काएको हेर्न सक्दिन भन्दै निस्किएका थिए। बिहान त्यसो भनेर निस्किँदा उनी दिउँसो मृत भेटिएको श्रीमती सरिता राईले जानकारी दिएकी छन्। यसबारे प्रहरीले भने बुझ्ने काम भइरहेको बताएको छ। एसपी भट्टराईका अनुसार इन्द्रबहादुरको परिवार पनि बल्खुको सुकुम्बासीमा बस्ने गरेको थियो, तर इन्द्रबहादुर प्रहरीको सम्पर्कमा नहुने, कहिले कता बस्ने र कहिले कता बस्ने गरेको बताइएको छ। उता श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्क साम्पाङ राईले बालेन शाहकी सानी छोरीको फोटो दुरुपयोग गरेको भन्दै उनको संसद पद खारेज गर्नुपर्ने माग गर्दै चौतर्फी रूपमा सामाजिक सञ्जालमा विरोध जनाएका छन्। उनले बालेन शाहकी छोरीसँग एउटा सुकुम्बासीकी बच्चीको कम्पेयर गर्दै फोटो भिडियोहरू सार्वजनिक गरेको र बालेनमाथि अपमान गरेको भन्दा पनि उनकी छोरीमाथि अपमान गरेको भन्दै उनको सांसद पद निलम्बन गर्नुपर्ने तथा खारेज गर्नुपर्ने माग राखेर चौतर्फी रूपमा सामाजिक सञ्जालमा विरोध भइराखेको छ। त्यस्तै नेपाली कांग्रेसका सभापति गगन थापाले नदी किनारा खाली गर्न डोजर नभई कानूनको प्रयोग गर्न सरकारलाई सुझाव दिएका छन्। यद्यपि सुकुम्बासीको आवरणमा राज्यलाई ठग्नेहरू अपराधी भएको उनले जिकिर गरेका छन्। उनले भनेका छन्, नक्कली सुकुम्बासीलाई दण्ड देऊ, तर वास्तविक भूमिहीनलाई पहिचान नगरी पुनर्स्थापनाको आधार नबनाई धम्क्याएर लखेटेर हटाउने काम तत्काल बन्द गर। सुकुम्बासी समस्या पालेर होइन, समाधान गरेर मात्र सकिन्छ। राज्य रुल अफ ल शक्ति होइन, रुल अफ ल कानूनको बाटोमा हिँडोस् उनले बताएका छन्। शक्ति प्रदर्शन र प्रक्रियागत न्याय भूमिकाको अधिकार र राज्यको दायित्व हुनुपर्ने बताएका छन्। आज सडकमा डोजर किन कानुनको भन्ने प्रश्न निकै पेचिलो बनेको छ। के सुकुम्बासी समस्याको समाधान केवल एउटा झुपडी भत्काउनु मात्र हो कि यो दशकौंदेखि जकडिएको संरचना विभेदको अन्त्य हो? हामीले कोही पनि रहरले सुकुम्बासी हुँदैन भनेर बुझ्नुपर्छ। शासक बस्ने सहरमा मात्र स्रोत र साधन केन्द्रित गर्ने हाम्रो विकासको गलत ढाँचाले मानिसहरूले गाउँबाट सहर पस्न बाध्य बनायो। किन भूमिहीनको कुरा गर्दा सबै सीमान्तकृत र दलित समुदाय नै बाँच्नुपर्ने कथा केवल गरिबीको कथा मात्र होइन, यो राज्यले गरेको ऐतिहासिक विभेदको परिणाम हो उनले बताएका छन्। उता बालेन्द्र शाह बालेन नेतृत्वको सरकार गठन बनेपछि एक सातादेखि सुकुम्बासी बस्ती हटाउने अभियान चलिरहेको छ। थापाथली, तिलपुरेश्वर, मनोहरा, बल्खु लगायत दर्जनौं स्थानमा सुकुम्बासी बस्तीमा डोजर चलिसकेको छ। वर्षौंदेखि बसिरहेका घर टहरा भत्किँदा सुकुम्बासीलाई त तनाव हुने नै भयो, त्यस आसपासका बासिन्दा अर्को तनावमा छन्। कतै सुकुम्बासी भनेर आफ्नो घरमा पनि डोजर चलिहाल्यो भने काठमाडौँका सुकुम्बासी बस्तीमा डोजर चल्न थालेको अघिल्लो शनिबारदेखि नै हो। सो कार्यले शुक्रबार पनि निरन्तरता पाएको छ। बिहान झिसमिसेदेखि नै नदी तथा खोला किनारामा बस्तीहरूमा एकाएक चहलपहल बन्न थाल्यो। डोजरको आवाज, मानिसहरूको दौडधुप, सरसामान सार्दै गरेको सुकुम्बासीहरूको व्यस्तता। केही दिन अघि पहिलो चरणमा थापाथली, गौरी गाउँ र मनोहरा क्षेत्रका सुकुम्बासी बस्तीमा डोजर चलेको थियो। त्यसपछि शुक्रबार बिहानैबाट बल्खु, शङ्खमूल, बालाजु र माछापोखरी क्षेत्रमा बस्तीहरूमा पनि डोजर चल्न सुरु भएको थियो। अधिकांश स्थानमा कुनै अवरोध वा तनाव देखिएन। सुकुम्बासीहरूले प्रशासनको निर्देशन अनुसार समयमै घर खाली गरी आवश्यक सरसामान सुरक्षित स्थानमा सारेका थिए। डोजर अघि बढ्दै जाँदा टहराहरू एकपछि अर्को गरी भत्किँदै थिए। वातावरण शान्त नै थियो, न नाराबाजी न त झडप नै, मानव सबैले यो क्षणको लागि आफूलाई तयार पारिसकेका थिए। यसैबीच बुद्धनगर क्षेत्रमा भने केही फरक दृश्य देखियो। बुद्धनगर सुकुम्बासी बस्तीमा डोजर पुग्दा त्यहाँको दृश्यले धेरैको ध्यान खिच्यो, तर घर घरमा केही कागज टाँसिएका थिए। त्यसरी टाँसिएका कागज थिए लाल पूर्जाको फोटोकपी। अरू ठाउँमा जस्तै यहाँ डोजर चलिरहेको थियो, तर बासिन्दाहरूले आफ्नो घर जोगाउने प्रयास स्वरूप लाल पूर्जाको प्रमाण देखाउने प्रयास गरिरहेका थिए। कतै सुकुम्बासी भनेर आफ्नो घरमा पनि डोजर चलिहाल्छ कि भन्ने उनीहरूमा चिन्ता रहेको थियो। परेश थापाको घर सुकुम्बासी बस्तीसँगै छ। उनको अनुसार एउटा लाइनमा केही घर सार्वजनिक जग्गामा बनेका छन् भने केही घरमा वैधानिक लाल पूर्जा छ। लाल पूर्जा नभएकाहरूको घर भत्किरहेको देखेपछि आफ्नो घर सुरक्षित रहोस् भन्ने प्रमाण देखाएको उनले बताएका छन्। सुकुम्बासी होइनौ भन्ने सन्देश दिनका लागि सल्लाहमै सबैले घर घरमा लाल पूर्जा टाँस गरेको उनको भनाइ रहेको छ। बुद्धनगरको यो एउटा दृश्यले गम्भीर प्रश्न उठाएको छ। सार्वजनिक जग्गा अतिक्रमण हटाउने अभियानको क्रममा वास्तविक जग्गा धनीको पहिचान कसरी सुनिश्चित गरिन्छ? एउटै क्षेत्रमा वैधानिक र अवैधानिक संरचना मिसिएको अवस्थामा प्रशासन काम अझ जटिल बन्ने देखिएको छ।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपामा वैचारिक मतभेद देखिएको छ। 7 मङ्सिरमा स्थापना भएको पार्टीमा भिन्न भिन्न पृष्ठभूमि भएका नेता कार्यकर्ताको सहभागिता रहेको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई संरक्षक रहने गरी स्थापना भएको पार्टीमा 5 जनाको अध्यक्ष परिषद थियो, तर चुनावमा पराजय बेहोरेपछि धेरै नेता एवं कार्यकर्ताले दल छाड्ने क्रम जारी छ। 12 र 13 वैशाखमा बसेको पार्टी समीक्षा बैठकमा परिषद सदस्य सन्तोष परियारले समीक्षा प्रतिवेदन प्रस्तुत गरेका थिए। उक्त प्रतिवेदनमा वामपन्थी विचारधारालाई प्रश्रय दिने आशय राखिएको थियो। पछि बैठकमा नेताहरूबीच नै खटपट सुरु भएको बैठकमा सहभागी एक नेताले जानकारी दिएका छन्। भट्टराई आफैले लामो वामपन्थी आन्दोलनबाट आएका नेता हुन्, तर पछिल्लो समय वामपन्थी विचारबाट अलग भएका उनले वैज्ञानिक मनोवादको वकालत गर्दै आएका छन्। नयाँ शक्तिबाट समाजवादी हुँदै प्रलोपामा समेटिएका भट्टराईले आफू कार्यकारी भूमिकामा नबसेर अभिभावकीय भूमिकामा बस्ने बताएका थिए, तर उनको पार्टीको राजनीतिक दस्तावेजमा वैज्ञानिक मानवतावादलाई अगाडि सारेका छन्। यही अवधारणाले देश विदेशमा समेत प्रश्रय दिँदै हिँडेका उनले विज्ञानमा आधारित नीतिलाई मानवीय भावनाले जोड्नुपर्ने आवश्यकता औल्याएका छन्। अर्थात् विज्ञानको विकासले निर्मित एआईले थप असमानता सिर्जना गर्न सक्ने हुँदा त्यसलाई मानवीय मूल्य मान्यताले निर्देशित गर्नुपर्नेमा जोड दिँदै आएका छन्। यस विचारधारामा उनको विश्वास छ र ज्ञान प्रविधिमा पहुँच हुने र नहुने बीचको बढ्दो खाडल पुर्नु वैज्ञानिक मानवतावाद महत्त्वपूर्ण छ। परियारले बाफलमा बसेको पछिल्लो बैठकमा प्रस्तुत गरेको संक्षिप्त समीक्षा प्रतिवेदनमा चुनाव हार्नुको कारण मात्र उल्लेख गरेका छन्। उनले पार्टीले लिनुपर्ने आगामी कार्यदिशाको बारेमा समेत धारणा प्रस्ताव गरेका छन्। उनले समाजवादी लोकतान्त्रिक आन्दोलनलाई नयाँ ढंगले अगाडि बढाउनु पर्ने औल्याउँदै सम्पूर्ण वामपन्थी एवं समाजवादीहरूको एउटै सशक्त संगठन निर्माणका लागि आह्वान गरेका छन्, जुन संरक्षक भट्टराईको राजनीतिक लाइनभन्दा भिन्न छ। परियारले उक्त प्रतिवेदन प्रस्तुत गर्दा भट्टराई पक्षधरका नेताहरूले आपत्ति जनाएका थिए। बैठकमा सहभागी तीन नेताका अनुसार जनार्दन शर्मा पक्षधर नेताहरूले परियारलाई साथ दिएपछि बैठक भाँडिएको थियो। धेरै नेताहरूले पार्टी छाडिसके, अब बस्ने बैठकले एउटा टुङ्गोमा पुग्छ होला। ती नेताले भने विचार मिल्ने मिल्ने एक हुन्छ, नमिल्ने अलग हुने, छुट्दै जाने हो उनले बताएका छन्। उता सेवानिवृत्त भई जान लाग्नुभएका सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई फौजी परम्परा अनुसार ससम्मान विदाई गरिएको छ। सोही अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेललाई संगठन प्रमुखको छडी र सशस्त्र प्रहरी बल नेपालको झण्डा हस्तान्तरण गरेका छन्। वैशाख 18 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भूमा आयोजित विशेष समारोहका बीच सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याललाई नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेलले मायाको चिनो प्रदान गर्नुहुँदै हार्दिक विदाई गर्नुभएको छ। यसैगरी सशस्त्र प्रहरी परिवार महिला संघकी अध्यक्ष अनिता लामिछाने अर्यालको संघकी उपाध्यक्ष सावित्रा कुमारी पौडेल फुलमाला सहित हार्दिक विदाई गरेकी छन्। सोही अवसरमा सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक नारायण दत्त पौडेललाई संगठनको सम्पूर्ण जिम्मेवारी वर बुझाथत समेत बुझाउनु भएको छ। समारोहमा सशस्त्र प्रहरी महानिरीक्षक अर्यालले नागरिक सुरक्षाको जिम्मेवारी बोकेको सुरक्षा संगठनको सर्वोच्च तहमा पुग्नु सफलतापूर्वक यसलाई जीवनको महत्त्वपूर्ण उपलब्धि सम्झनु बताएका छन्। उता सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐन संशोधन गर्नका लागि बनेको अध्यादेश राष्ट्रपति कार्यालयमा पठाएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले सम्पत्ति शुद्धिकरण सम्बन्धी अध्यादेश राष्ट्रपति कार्यालयमा दर्ता भएको जानकारी दिएका छन्। यससँगै सरकारले राष्ट्रपति कार्यालयमा पठाएको अध्यादेशको संख्या 8 पुगेको छ। राष्ट्रपति कार्यालय पुगेका मध्ये 2 अध्यादेश जारी भइसकेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बिहिबार एकै दिन सहकारी र सार्वजनिक खरिद सम्बन्धी अध्यादेश जारी गरेका थिए। बाँकी अध्यादेश भने अध्ययनको क्रममा रहेको शाक्यले जानकारी दिएका छन्। उता सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धानका लागि थुनामा रहेका व्यवसायी दीपक भट्टको थुना मुक्तिको लागि दर्ता भएको बन्दी प्रत्यक्षको रिट हेर्न नमिल्ने भएको हो। भट्टको हकमा उनकी श्रीमती आयुष्मा नेपालले शुक्रबार वैशाख 18 गते बन्दी प्रत्यक्षणको रिट दिएकी थिइन्। एकसाथै एकै दिन सर्वोच्च अदालतमा रिट दर्ता र सुनवाईको पेशी तय भएको थियो। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लको इजलासमा सुनवाईका लागि तय भएको पेशी हेर्न नमिल्ने भएको कारणले आउँदो सोमबार वैशाख 21 गतेका लागि सरेको जनाइएको छ। भट्टराईलाई अनुसन्धानका लागि पछिल्लो पटक काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको थुना थप गरिएको थियो। प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले व्यवसायी भट्टलाई गत चैत्र 19 गते काठमाडौँको नक्साल गौरी धाराबाट पक्राउ गरेको थियो। रिट हेर्न नमिल्ने कारणले भन्ने खुलेको छैन। भट्टमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गरेको छ। सम्पत्ति शुद्धिकरणको पत्रमा आधारमा भट्टको राजधानी समेत कालो सूचीमा राखिएको छ। भट्टको थुना गैर कानुनी रहेको दावी गर्दै सर्वोच्च समक्ष रिहाईको माग गरिएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले सुकुम्बासी समस्याको समाधान शक्ति प्रदर्शन डोजरबाट नभई विधिको बाटोबाट खोज्न सरकारलाई गम्भीर ध्यान आकर्षण गराउनु भएको छ। शक्ति प्रदर्शनकी प्रक्रियागत न्याय भन्दै उहाँले मानवीय संवेदना र नागरिकको आत्मसम्मान कुल्चिने कार्य लोकतन्त्रको उपहास भएको टिप्पणी गर्नुभएको छ। सभापति थापाले नदी किनारा खाली गराउने नाममा विकल्प र पहिचान नगरी बलपूर्वक उठीबास लगाउने कार्यको कडा आलोचना गर्नुभएको छ। राज्यको सामर्थ्य डोजरको दाँतमा होइन, कानुनको न्यायको कार्यान्वयनमा देखिनुपर्छ उहाँले भन्नुभयो। क्षणभरको ताली र लाइक्सका लागि नागरिकको मर्यादा राज्यको अभिभावकीय भूमिका होइन। सुकुम्बासीको आवरण राज्यको जग्गा दोहन गर्ने नक्कली सुकुम्बासीले कडा कारवाही गर्नुपर्ने पक्षमा आफू अडिग रहेको स्पष्ट पार्दै उहाँले वास्तविक सुकुम्बासीको हकमा राज्य संवेदनशील हुनुपर्ने जोड दिनुभएको छ। वास्तविक सुकुम्बासी संविधानको धारा 40 बमोजिम आवासको हक सुनिश्चित गर्नुपर्छ। नक्कली सुकुम्बासी कानुन बमोजिम दण्डित गरिनुपर्छ। नदी किनाराका वास्तविक पीडितहरूलाई स्थानान्तरण र पुनर्स्थापनाको स्पष्ट योजना पछि मात्र हटाउनुपर्छ। संसदमा आफू र विश्वप्रकाश शर्मा लगायतका सांसदले दर्ता गराएको भूमि सम्बन्धी ऐनको संशोधनले समाधानको स्पष्ट मार्गचित्र दिएको स्मरण गराउँदै थापाले सरकारले किन विधिको बाटो छोडेको भन्दै प्रश्न गर्नुभएको छ। आजको सरकारसँग प्रचण्ड बहुमत छ, हामी सहयोगी बन्न तयार छौँ उहाँले भन्नुभयो। सडकमा डोजर चलाउनु भन्दा कानुन प्रयोग गरेर दशौं गुणा तीव्र गतिमा स्थायी समाधान निकाल्न सकिन्थ्यो उहाँले बताउनु भएको छ। उता पूर्व राजा ज्ञानेन्द्र शाह तथा पूर्व रानी कोमल राज्य लक्ष्मी देवी शाह परिवारसहित पोखरामा शुक्रबार बाराघटी स्थित 31 पार्क होटलभित्र रहेको छु भनी चाइनिज रेस्टुरेन्टमा देखिएका छन्। उनीहरू होटल परिसरमा रहेको छु मी रेस्टुरेन्टमा भोज गर्न आएका थिए। उनीहरूले आगमनले एक विशिष्ट र गरिमामय वातावरण सिर्जना भएको होटलले जनाएको छ। शुक्रबार अपराह्न हाम्रो लागि विशेष बन्यो, जहाँ हामीले पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल राज्य लक्ष्मी देवी शाह तथा शाही परिवारलाई आत्मीय भोजन अनुभव प्रदान गर्न अवसर पायौं होटलले बताएको छ। भोजनपछि पूर्व राजा शाहले रेस्टुरेन्टको आतिथ्यता सेवा र वातावरणीय सन्तुलित व्यक्त गरेका थिए। उनले पोखराको आतिथ्य सांस्कृतिक प्रशंसा गर्दै यस्तो स्तरको सेवाले पर्यटन क्षेत्रलाई थप उचाइमा पुर्याउन सहयोग पुग्ने बताएका थिए। अंशु वर्मा ग्रुपको लगानी रहेको 31 पार्क होटल परिसरमा अवस्थित छु मी चाइनिज रेस्टुरेन्ट पोखराको गुणस्तरीय चिनिया खानाका लागि परिचित रहँदै आएको छ।